23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो। म अहिले पनि काम गरिरहेको छु, अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरु छ।
मैले अध्ययन गर्दैछु त्यो फाइल।
कसको फाइल हो फेरि?
के अरे डोल प्रसादजीको सुमेरे टुर्स एन्ड ट्राभलको फाइलै छ मसँग। म अध्ययन एकदम म अध्ययन एकदम मैले अध्ययन गर्दैछु।
तपाईसँग छ डिपिजीको है? यो त रेकर्डमा अब सदन खुल्दाखेरि पेश गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ।
मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ? कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ। म काम गरेरै खान्छु, म राजनीतिलाई पेसा बनाउन आएको होइन। म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु।
अहिलेसम्म तपाईँहरू आन्दोलनमै हुनुहुन्छ सदनमा, अब फेरि सदन त फेरि पनि खुल्दैछ, भिजिट भिसाको विषयलाई लिएर तपाईँहरू अहिले पनि सदनमा आन्दोलनमा हुनुहुन्छ र त्यो बारेमा पनि हामीले समीक्षा गऱ्यौँ भन्नुभयो। अबको राजसभाको रणनीति चाहिँ के छ त? अब सदन खुलेपछि दलको बैठकमा के कस्ता कुराहरू भए त?
हामीले यो जेठ 13 गतेबाट हामी सदनमा आन्दोलनमा छौँ। हामीलाई के लागेको थियो भने हामीले जेठ 15 गते बजेट ल्याउन हामीले दियौँ नि, तपाईँहरूलाई थाहै छ। हामीलाई चाहिँ के लाग्थ्यो भने सम्माननीय सभामुखज्यू र विशेष गरी सरकारले चाहिँ बजेट ल्याउन रासोपाले दिनु भनेको चाहिँ रासोपा इमान्दार राजनीतिक दल हो। रासोपाले सुसंस्कृत राजनीति गर्न खोजेको छ। रासोपा युवा पुस्ताहरूको लागि उदाएको एउटा दल हो। त्यस कारणले उहाँहरूसँग यो 15 गते बजेट ल्याउनलाई दिएको कुरालाई पनि आधार मानेर उहाँहरूले उठाएको मुद्दामा चाहिँ हामी गम्भीर हुनुपर्छ, सरकार हामी गम्भीर हुनुपर्छ र हामीले चाहिँ उहाँहरूको मुद्दामा चाहिँ सम्बोधन हुने गरी यो मुद्दा रासोपा पार्टीको र रासोपा नेताहरू सांसदहरूको थिएन। यो मुद्दा चाहिँ अत्यन्तै पीडित नेपाली नागरिक जो गरिब दुखी, जो तपाईँको आफ्नो घरमा भैँसी बेचेर, आफ्नो बारी बेचेर, आफ्नो आमा बाबाको पेन्सनलाई तपाईँको जोगाएर जम्मा गरेको पैसा तिरेर विदेश जाँदै हुनुहुन्थ्यो, उहाँहरू ठगिनु भएको छ, उहाँहरूमाथि चाहिँ अपराध भइरहेको छ, मानव तस्करी भइरहेको छ। त्यस कारणले यसको विरुद्ध हामीले उठाएको आवाज थियो, हामीले उठाएको यसको विषयवस्तु थियो। त्यस कारणले यसमा सरकार गम्भीर हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो गम्भीर भएन, सरकार गम्भीर भएन। सभामुखज्यूसँग पटक पटक बहस भयो। मैले केही दिन अगाडिको सभामुखज्यूको भेटघाटमा त मैले सभामुखज्यूलाई सिधा नै के भने भने सभामुखज्यू हजुरले धेरै प्रयास गर्नुभयो, त्योप्रति हजुरलाई म धन्यवाद दिन चाहन्छु मेरो पार्टीको तर्फबाट, तर हजुरले यो बल चाहिँ अब सरकारपट्टि फालिदिनु पर्यो, सरकार चाहिँ गम्भीर हुनु पर्यो, तपाईँ मात्रै गम्भीर भएर भएन। तपाईँ गम्भीर पनि हुनुहुन्छ, सदन पनि चलाइराख्नु भएको छ, यो त गम्भीरताको पनि अब गम्भीर हुनुहुन्छ हुनुहुन्न, हामीसँग भेट्नु भएको छ, आफ्नो ठाउँमा छ, तर सदन चलाइराख्नु भएको छ, सदन म चलाउँदिनँ भन्नु पर्यो नि सभामुखज्यूले। सरकारलाई त सभामुखजीले सरकारलाई गम्भीर रूपमा चाहिँ जिम्मेवार बनाउनु त हजुरको पनि जिम्मेवारी हो। त्यस कारणले चाहिँ यो भएन भनेर हामीले त्यहाँ पनि भनेका थियौँ। र अहिले हाम्रो भएको पछिल्लो समय संसदीय दलको बैठकबाट भएको पनि हाम्रो आन्दोलन निरन्तर जारी नै छ। अब हामी सदनभन्दा अघिल्लो दिन अथवा सदनको दिन बिहान फेरि संसदीय दलको हाम्रो बैठक हुन्छ, काठमाडौँमै हुन्छ।
त्यो चाहिँ यहीँ काठमाडौँमा हुन्छ,
हामी हरेक बैठकको अगाडि, हाम्रो हरेक सदनको अगाडि हामी सांसदहरू बस्छौँ भने छलफलहरू गर्छौँ, तयारीहरू, अब आज कसले बोल्ने, के बोल्ने, होइन, कुन विषयवस्तुमा बोल्ने, अथवा राज्य यो चाहिँ हाम्रो कार्यव्यवस्थाको चाहिँ बैठक हुन्छ, त्यसमा चाहिँ प्रमुख सचेतकलाई पठाउनुभन्दा अगाडि पार्टीको तर्फबाट धारणा पठाउनु पर्ने हुन्छ, त्यसमा हामी बस्छौँ।
उठाउने।
र अब पनि हामी 19 गतेको लागि अब निर्णय त भइसकेको छैन, अब सम्भवतः 19 गते हुन्छ कि भन्ने बुझाइ हो हाम्रो, भयो भने हामी त्योभन्दा अगाडि नै बस्छौँ र छलफल गरेर निर्णय गर्छौँ आन्दोलनको बारेमा।
रविजीले के भन्नुभयो? तपाईँले त रविजीलाई भेट्न पनि पाउनुभयो, सबै माननीयहरूलाई त्यहाँ भेट्न दिएन पनि, त्यहाँ पालै पालो भेट्नुभयो
होइन, सबैले भेट्नुभयो, तपाईँहरूलाई यो सूचना होस्। एउटा चाहिँ संयुक्त रूपमा भेट्ने भन्ने कुरा आएको थियो भनेर समाचार मैले नै पढेँ। हाम्रो त्यस्तो संयुक्त रूपमा भेट्ने भन्ने कुरा पनि खासै थिएन, किन हामी सरकारको गम्भीरता अथवा त्यहाँको जेलको अवस्था अथवा चाहिँ नेपालको नियम कानुन त्यो हामीले मान्नुपर्छ। हामी आफै नीति नियम बनाउनलाई सांसदहरू हौँ भने हामीले चाहिँ नीति नियम नमान्न त्यो छुट छैन। हामी पावर लगाएर पावरको दुरुपयोग गरेर हामी चाहिँ जाँदैनौँ। त्यो भेट्न पाउने अधिकार सबैको हुन्छ, सबै नागरिकको हुन्छ, हामी सांसदको मात्रै होइन, हजुरले पनि भेट्न पाउनुहुन्छ, सबै सर्वसाधारणले भेट्न पाउनुहुन्छ। हामी पनि सर्वसाधारणले भेट्ने गरी नै यहाँ तपाईँको आइडी कार्ड झुन्डाएर नाम लेखेर को हो भनेर एकदम चाहिँ म सांसद हो, म घन्टी लाएको छु, ठ्याक्क मलाई दिनुपर्छ भने हामी लोगो छ भने हामी त्यो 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 किसिमको नियत हामीसँग छैन, हुनु हुँदैन।
लगाएर। लोगो छँदैछ
त्यस कारणले हामी चाहिँ सर्वसाधारण जसै गरी हामी भेट्न गएको, हाम्रा सबै सांसदले भेट्नुभयो। जति सांसद जानुभयो, हाम्रो 3 जना सांसदहरू विशेष कारणवश जान सक्नु भएको थिएन। एकजना त विदेशमै हुनुहुन्थ्यो, एकजना पारिवारिक अलिकति समस्या थियो र अर्को एकजना ठ्याक्कै हिजो र आज जानुपर्ने भएर उहाँ पनि पुगिसक्नु भएको छ।
हो समस्या।
त्यस कारणले चाहिँ हामी सबैले भेटेका छौँ र सबैले आफ्नो कुरा उहाँसँग चाहिँ अब एउटा किसिमको साक्षात्कार भएको छ सभापतिज्यूसँग।
रविजीले विशेष चाहिँ तपाईँलाई केही सन्देश त्यस्तो केही भन्नुभयो कि?
नै त्यस्तो मेरो अब निरन्तर नै म निरन्तर उहाँसँग संवादमै हुन्छु काहीँ न काहीँ, किन उहाँको स्वकीय सचिव त्यहीँ हुनुहुन्छ।
किन तपाईँ त कार्यवाहक सभापति पनि हो अहिले।
म टेलिफोन संवाद गर्न मिलेसम्म म गरिरहेको अथवा सूचना पठाउने ल्याउने त्यहाँ अब गरिरहेको हुन्छु। म बेला बेला गइ पनि रहेको हुन्छु। अब सधैँ मिडियाका साथीहरूलाई थाहा नहुन सक्छ होइन, मैले थाहा नदिन सक्छु। त्यस कारणले मेरो भेटघाट छलफल मैले गरिरहेको हुन्छु। त्यस कारणले त्यस्तो विशेष केही छैन। जुन सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ, अहिलेको हस्ताक्षर अभियान यसलाई महत्त्वको साथ र सबै ठाउँ पुर्याउनुहोस्। गाउँ बस्तीमा सबैले चाहनु भएको छ, चाहनु भएको ठाउँमा पुर्याइदिनुहोस् है। तपाईँहरूले यसमा नचुक्नुहोस्। सङ्गठन विस्तारमा तपाईँहरू चाहिँ नथाक्नुहोस्। म थाकेको छैन, म गलेको छैन, म गल्दिनँ, गलेको छैन र म गल्दिनँ। त्यस कारणले तपाईँहरूलाई गल्ने छुट छैन। त्यस कारणले चाहिँ जनतासँग चाहिँ हामीमाथि धेरै ठुलो अपेक्षा छ, धेरै ठुलो आशा छ। त्यस कारणले आज हामीमाथि राज्यले प्रतिशोध साध्ने त्यो आफ्नो ठाउँमा छ, नेतृत्वले प्रतिशोध साध्नु आफ्नो ठाउँमा छ, तर जनता हामीमाथि ठुलो आशा गरेको छ। त्यसलाई चाहिँ हामीले निराशामा परिणत हुन दिनु हुँदैन। त्यस कारणले यसमा चाहिँ गम्भीर रूपमा तपाईँले अहिले सम्हालिरहेको जुन जिम्मेवारी छ, पार्टीलाई चाहिँ एक ढिक्का बनाएर लिएर जाने कुरा, सङ्गठन विस्तार गर्ने कुरा, देशभरि हाम्रो सञ्जाल विस्तार गर्ने कुरा, विदेशमा चाहिँ हामीसँग धेरै देशहरूबाट चाहिँ नेताहरू आइदिए हुन्थ्यो भने त्यो अपेक्षा त्यसलाई सम्बोधन गर्ने कुरा, यसलाई चाहिँ मिलाएर लिएर जानु होला। अब साथीहरूसँग अत्यन्तै सौहार्दपूर्ण वातावरणमा छलफलहरू होस्, बैठकहरू होस् भन्ने उहाँको त्यही नै सुझाव हो। यो मेरो रेकर्ड।
अब मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ मेरो तर्फबाट चाहिँ, अहिले नेपाली कङ्ग्रेसका केही माननीय सांसद जस्तो कि नगिना यादव, उहाँले चाहिँ अब हामीसँग पनि कुराकानी गर्नुभएको थियो सदनमा। अहिले कङ्ग्रेसका केही सांसदहरूले चाहिँ विशेष गरी तपाईँको विरुद्धमा सुमेरु ट्राभल्सका केही डकुमेन्ट्सहरू चाहिँ अब सदन खुल्दाखेरि पेस गर्छौँ भनेर मिडिया दुई चारवटा मिडियामा बोल्नु भएको छ, तपाईँ विरुद्ध के भन्नुहुन्छ?
एउटा त मलाई कहिलेकाहीँ अब मलाई आश्चर्य लाग्छ, सांसदज्यूहरूलाई जनताले के म्यान्डेट दिएर पठाएको हुन्छ? कुनै कम्पनीको फाइल अध्ययन गर भन्ने म्यान्डेट दिएर पठाएको हुन्छ भने उहाँहरूलाई अध्ययन गर्न छुट्टै छ, अब त्यही म्यान्डेट उहाँहरूलाई लिएर आउनुभयो भने। अर्को कुरा चाहिँ कुनै कम्पनीको फाइल अथवा कुनै व्यक्तिको बारेमा अध्ययन गर्ने कानुनले पनि हाम्रा सांसदहरूलाई दिएको भएदेखि अध्ययन गर्न त्यो पनि छुट छ। मलाई चाहिँ आश्चर्य लाग्छ तपाईँको प्रश्न अनि उहाँहरूले दिएको जवाफ, उहाँहरूले गर्न खोजेका कुरा देख्दा मलाई आश्चर्य लाग्छ। नेपालमा मैले यो नेपालको सरकारले मलाई आजभन्दा 23 वर्ष अगाडि काम गर्न अनुमति दिएर म 27 वर्षदेखि यो देशमा काम गरेर बसेको छु। त्यस कारणले म काम गरेरै खाने मान्छे हो। म अहिले पनि काम गरिरहेको छु, अहिले पनि मेरो कम्पनी छ, मसँग कम्पनीहरू छ, यो पनि ध्यान जाओस्। मसँग कम्पनी होइन, कम्पनीहरू छ, म काम गरेरै खान्छु। म राजनीतिलाई पेसा बनाउन आएको होइन, म राजनीतिलाई राजनीति तरिकाबाट हेर्छु र मेरो पेसालाई पेसाको तरिकाबाट हेर्छु। अब अहिले यति मात्रै भनौँ, त्यति भयो भने पुग्ला। हजुरको प्रश्नको नै सदन भनेको के का लागि हो भन्ने कुरा मान्य सांसदहरूले बुझिदिनको लागि र तपाईँहरूलाई पनि सदन के हो भनेर तपाईँहरूले अत्यन्तै नजिकबाट निहालिरहनु भएको छ।
बाँकी सदनमा जे हुन्छ भइ नै हाल्छ।
सदन सदन जस्तो होस्, सदनबाट जनताले के अपेक्षा गरेका छन् त्यो अपेक्षा सदनले पुरा गर्न सकोस्। म विशेष गरी हाम्रो अभिभावक सम्माननीय सभामुखज्यूलाई यसमा ध्यानाकर्षण हुन्छ भन्ने मलाई लाग्छ।
हस्, thank you.